नमस्ते, म सरोज कुमार महतो। रगतदान रगतको समस्या विभिन्न कारणले पनि हुन्छ। कतिलाई रगतदान गर्नु हुँदैन, मेरो शरीरबाट रगत बग्छ भन्ने एउटा बुझाइ छ भने अन्य विभिन्न किसिमको बुझाइ पनि छ। रगत व्यवस्थापनमा विभिन्न किसिमको सुधार सँगसँगै गर्न जरुरीमा एउटा महत्त्वपूर्ण सुधार के गर्न जरुरी छ भने मेडिकल फिल्डमा काम गर्ने डक्टरहरूले पनि केही कुरा रगत व्यवस्थापनको बारेमा बुझ्न जरुरी छ। उहाँहरूले रिपोर्ट मात्रै हेर्नु भन्दा पनि कति बेला कुन कम्पोनेन्ट चाहिएको छ त्यो कम्पोनेन्टको बारेमा उल्लेख गर्नुपर्छ पेपरमा। एउटै पेपरमा, ब्लड रिक्वेजिसन पेपरमा कति प्याकेट ब्लड चाहिएको छ त्यो कुरा एउटै पेपरमा खुलाउनु पनि जरुरी छ। अहिले म जुन बिरामीको लागि डोनेट गर्दैछु उहाँलाई 4 प्याकेट ब्लड चाहिएको छ, उहाँलाई फरक फरक पेपर रिक्वेजिसन पेपर लेखिएको छ। त्यो लेख्नु जरुरी छैन, एउटै पेपरमा फरक फरक कम्पोनेन्ट छुट्याउन सकिन्छ। यसरी कुराहरू बुझ्न जरुरी छ। एउटा पाटो भयो भने अन्य पाटोहरू पनि सुधार गर्न जरुरी छ। तर एकदम महत्त्वपूर्ण पार्ट मेडिकल फिल्डमा काम गर्ने जसले डक्टर प्रिस्क्रिप्सन लेख्छ उहाँहरूले अलिकति रिक्वेजिसन फर्मको मोडालिटी कतिखेर कुन चाहिन्छ कुराहरू बुझ्न र पेसेन्ट पार्टीले बुझाउनु पनि जरुरी छ। धन्यवाद।